प्रस्तुत छ २०७८ साल भाद्र ३ गते बिहीबार, तदनुसार ईस्वी सन् २०२१ अगस्त महिनाको १९ तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ चाहिँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थितः पिता स्वत्थ समिच्च सिन्धुजनितः चापोथ मीनाधिप सूर्यन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम। यसको सामान्य अर्थ हुन्छ पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक, सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नौौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र मङ्गल मित्र भएका, बुध र शुक्र शत्रु हुने, पीपलको समिधा प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र ३ गते, तदनुसार १९ अगस्त गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण शुक्ल द्वादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा धनुराशिका वा पूर्वाषाढा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप प्रदान आदि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजाका साथमा पुष्पराज रत्न, चिनी वा हलेदो अर्थात् बेसार मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त धनु राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल भाद्र ३ गते बिहिबार, तदनुसार ईस्वी सन् २०२१ अगस्त महिनाको १९ तारिक राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु। आज श्री विष्णु पवित्रारोपण वैद्य बोय यो नेवारहरूको पर्व। आजको मुहूर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त र कलश चक्रको। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुंलाथ्वा द्वादशी तिथि बेलुका 9:48 सम्म, त्यसपछि त्रयोदशी तिथि पूर्वाषाढा नक्षत्र बेलुका 10:43 सम्म, त्यसपछि उत्तराषाढा नक्षत्र। चन्द्रमा धनुराशिमा भोलि बिहान 4:25 सम्म, त्यसपछि मकर राशिमा प्रीति योग बेलुका 7:15 सम्म, त्यसपछि आयुष्मान योग सुरुमा बबकरण दिउँसो 10:51 सम्म, त्यसपछि बालवकरण बेलुका 9:48 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा धाता योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा नैऋत्य, बारसुल दक्षिण दिशामा, बाणपञ्चक मध्ये अग्निबाण साँझ 6:25 सम्म, काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:37, सूर्यास्त साँझ 6:36, चन्द्रोदय दिउँसो 3:27, चन्द्रास्त मध्यरात्रिपछि 3:23। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:04 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम भी अक्षरबाट, 12:04 देखि बिहान 5:43 भित्र जन्मिएका बालबालिकाको नाम भू अक्षरबाट, बिहान 5:43 देखि दिउँसो 11:23 भित्र जन्मिएका बालबालिकाको नाम ध अक्षरबाट, दिउँसो 11:23 देखि बेलुका 5:03 भित्र जन्मेका बालबालिकाको नाम फ अक्षरबाट, बेलुका 5:03 देखि राति 10:43 भित्र जन्मिएका बालबालिकाको नाम ढ अक्षरबाट, राति 10:43 देखि भोलि बिहान 4:25 भित्र जन्मेका बालबालिकाको नाम भे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये भोलि बिहान 4:25 भन्दा पहिले जन्मिएका सबै बालबालिकाको धनुराशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाहरूको मात्र मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:44 देखि 3:21 सम्म, यमघण्ट बिहान 5:37 देखि 7:14 सम्म, गुलिककाल बिहान 8:52 देखि 10:29 सम्म, कालबार बेला दिउँसो 3:21 देखि 4:59 सम्म, रोगबार बेला बिहान 7:14 देखि 8:52 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:41 देखि 12:32 सम्म, शुभबार बेलाको साँझ 4:59 देखि 7:59 सम्म र लाभबार बेलाको दिउँसो 12:07 देखि 1:44 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री शुक्र प्रदोष व्रत। भोलिको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिलान्यास, सामान्य शिलान्यास, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने वा बसाई सर्ने र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा धनु राशिको चन्द्रमा छ, तर भोलि बिहान 4:25 चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा मकर राशिमा शनिश्चर, तेस्रो भावमा कुम्भ राशिमा बृहस्पति, छैटौँ भावमा वृष राशिमा राहु, नौौँ भावमा सिंह राशिमा सूर्य, मङ्गल र बुध, दशम भावमा कन्या राशिमा शुक्र र बाह्रौँ भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
कार्यक्षेत्रको कुरा गर्ने हो भने पिता तुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला, भाग्य बदलिने दिन छ। व्यावसायिक जीवनको कुरा गर्दा यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। जागिरीहरूका निमित्त आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। देश परदेशमा बसोबास गर्नेका लागि भोगविलासका सरसामग्रीको जोहो गर्ने इच्छा जाग्नेछ। त्यस्तै आज मनोरञ्जनात्मक र उच्छृङ्खल क्रियाकलापमा नजानिदो आकर्षण बढ्ने दिन हो। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। त्यस्तै प्रेम जीवनमा वैवाहिक बन्धनमा बाँधिने वा समय निकालेर कतै टुरमा जाने वा मस्ती गर्ने योजना बन्नेछ। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले वैराग्य र निराशाको भाव मडालिने समय छ। त्यसैले चित्त शान्त बनाउन अध्यात्मको सहारा लिनु वा धार्मिक सांस्कृतिक महत्त्वका ग्रन्थको अध्ययन गर्नु बेस हुन्छ। दूरदराजमा रहेको कुनै पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण गर्ने मनसाय बन्नेछ अथवा कुनै आकस्मिक यात्राको योजना बन्न सक्छ। तर घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने घर बाहिर नगएको नै जाति हुन्छ, किनभने उहाँहरूको स्वास्थ्य स्थितिमा प्रभाव पर्ने समय चल्दैछ। समग्रतामा भन्ने हो भने आज घरैमा बसी पाखुरी र बुद्धि ख्याउँदै काम गर्नुपर्छ। जुनसुकै काममा सफलता पाइनेछ। साथै सहयोग चाहनेको सेवा गर्न पाउँदा सन्तुष्टि मिल्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूले आज बढी रौसिनु हुँदैन। त्यस्तै राम रमाइलो र प्रेम प्रसङ्गमा भुलिनु पनि त्यति ठिक हुँदैन। प्रतिकूल एवं विपरीत परिस्थिति छ, तर पनि आँट र हिम्मतको प्रदर्शन गर्न सके बिग्रेको परिस्थिति समेत मोड्न सकिने समय छ। तपाईँको विचार धारणा र व्यक्तिगत दृष्टिकोणको सबैतिर प्रशंसा हुनेछ। आम रूपमा शरीर स्वस्थ नै रहनेछ, तर पनि आज चोटपटकको सम्भावना भएको दिन हो। अतः बाटो काट्दा वा गाडी गुडाउँदा सचेतता अपनाउनु राम्रो हुन्छ। गोप्य योजना सफल हुनेछन् र लामो समयदेखिको उल्झन सुल्झाउने अवसर मिल्नेछ। घरायसी वातावरण पनि सामान्यतया सुखद र आनन्ददायी नै रहने समय हो। आज आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। दूरगामी प्रयोजनको सम्झौता गर्नु छ भने आज स्थगित राख्नु ठिक हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज मनले इच्छाए झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने डर हुन्छ, त्यसैले सचेत हुनुपर्छ। जागिरेहरूका निमित्त शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ, नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त कल्पना र भावनालाई व्यवहारमा उतार्न र प्रस्फुटन गर्ने राम्रो समय छ। आज कुनै पुस्तक विशेष वा लेख रचनाप्रतिको आकर्षण समेत देख्न पाइनेछ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्, त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने समय छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन छ। मुड घरिघरि अशान्त बन्न सक्छ, एकान्तमा बस्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको केही समय आफ्नो अन्तरङ्ग व्यक्तिसँगको भलाकुसारी र उठबसमा व्यतीत हुन सक्छ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सकारात्मक र यादगार बन्ने दिन हो। आन्तरिक तृष्णाको परिपूर्ति हुने समय छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनमा रमाउन पाउनुहुनेछ। रमाइलो यात्रा हुन सक्छ। मिठो खाना र राम्रो लगाउन पाइने दिन हो। साझेदारी र सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने तुरुन्त थालनी गर्नुहोस्। दूरगामी फाइदा लिन सक्नुहुन्छ। आर्थिक पक्ष सबल देखिन्छ। आम्दानीमा सहजता देखिन्छ, तर व्यक्तिगत प्रयोजनमा केही धन खर्च गर्ने परिस्थिति देखिन्छ। सातौँ भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्य अवस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त काम धन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरभित्रको खुसी र आनन्द नै जीवनको वास्तविक आनन्द हो भनेर आज आफन्तसँग केही समय बिताउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि सामान्यतया आस्तिक बुद्धि र परोपकारी भावना भएको राम्रो दिन छ, तर प्रत्येक क्रियाकलापमा विपरीत लिङ्गी उप आकर्षित भएको देखिन्छ।
गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि तपाईँ भित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि हाँके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिने दिन हो। तर आज रिस, राग, आवेग र क्रोधलाई हर सम्भव नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रतियोगी र प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय छ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले साख कायम राख्न सकिनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ आँट र हिम्मत पलाउनेछ। घर परिवार र साथीभाइको साथ, सहयोग र समर्थन प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। स्वास्थ्य स्थिति सम्बद्ध पुराना समस्याको हल हुने कुनै उपाय देखा पर्नेछ। पुरानो लेनदेन वा कारोबारको फरक फर्चोट गर्ने दिन हो। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अपनाउनु होला, किनकि आज हरेक कदममा शत्रुपक्ष वा प्रतिस्पर्धीको गिद्धे दृष्टि पर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। नोकरी र सेवामूलक काम गर्नका लागि साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। आफूभित्रको निरङ्कुशता, घमण्ड र अहङ्कार हाबी हुने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने चित्रकला, साहित्य, सञ्चार माध्यम, रङ्गमञ्च, नाटक आदि क्षेत्रमा आकर्षण र लगनशीलता बढ्ने दिन हो। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन, तर सोचे अनुरूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने भय हुनेछ। विद्यार्थीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि ज्ञान र सिप बाँडेर जस लिने दिन हो। बोलीमा सरस्वतीको वास छ, अत बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता मिल्नेछ। साहित्यिक, बौद्धिक तथा प्राज्ञिक गतिविधिमा रहेका व्यक्तिले प्रतिष्ठा कमाउने दिन हो। आजको चिन्तन र विचारले ठोस काम गर्न सक्छ। स्वास्थ्य सबल रहनेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। गृहस्थी जन्मा छोराछोरी वा नाति नातिनाका क्रियाकलापबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्रबाट फाइदा नै हुनेछ। कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। किशोर किशोरीको मन भावना र कल्पनामा केन्द्रित रहनेछ। आज पाँचौं भावमा अर्थात् विद्या स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्नेछन्। मनमा पलाएका लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। फुर्सद निकालेर परिवारका लागि भेटघाट र सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बोलीमा सामर्थ्य भएको दिन हो। कलात्मक कुरा गरेर कुनै काम बनाउन सक्नुहुन्छ। आँखाको सङ्केत र हाउभाउद्वारा पनि व्यवहार गर्ने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ। वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने ध्यान केन्द्रित हुन सक्दैन। घरको सुखका बारेमा चिन्तन गर्ने दिन हो। अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। अन्य क्षेत्रमा सामान्य देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने साथीभाइ, सङ्घ सङ्गठन, राजनीतिक क्षेत्र वा प्रशासनिक कामकाजमा झुकाव बढ्ने वा सहभागी बन्नुपर्ने समय हो। बाहिर अल्मलिनाले कार्यक्षेत्रमा असर पर्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लाउँदा पछि आफैलाई दुःख पर्ला। त्यस्तै प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्सले गर्दा महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मानसिक अशान्ति र बेचैनी हुने योग छ। सामान्य कुराले पनि मन पिरोल्नेछ। घराइसी वातावरणमा केही धमिलोपन देखा पर्न सक्छ। पढाइ लेखाइमा जाँगर चल्दैन। विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने समय छ। त्यसैले जस कसैलाई मनपेट खोलेर दिनु हुँदैन। भर्खरै चिनजान भएका व्यक्तिले धोका दिन सक्छन्। दाम्पत्य जीवन निरस रहनेछ। प्रेम सम्बन्धमा तिक्तता आउन सक्छ। परिवारभित्रकै सदस्य वा आफन्तको स्वास्थ्यमा समस्या देखिन सक्छ। घराइसी प्रयोजनमा धन खर्च हुने सम्भावना छ। शरीरमा आलस्य र थकानको अनुभूति हुनेछ। खानपिनमा कन्ट्रोल गर्नुहोला, नत्र पाचन प्रणाली गडबडाउन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता भद्रकालीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। परोपकारी कामबाट प्रशंसा मिल्नेछ। सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरिआएका कामधन्दा र बन्द व्यापार अनि रोजगारीका क्षेत्रमा सदाझैँ राम्रै समय छ। पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। भाइ बहिनीका क्रियाकलापले हर्षित तुल्याउनेछ। त्यस्तै कुनै महत्त्वपूर्ण काममा कुटुम्ब पक्ष वा चेलीबेटीका साथमा सहकार्य हुन सक्छ। मित्रवर्ग वा बन्धुबान्धवबाट समेत आज सहयोगको अपेक्षा गर्न सकिन्छ। आज तेस्रो भावमा अर्थात् सामाजिकताका क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। व्यापारी वा व्यवसायीका निमित्त अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रनै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। नोकरी र सेवामूलक काम गर्नका लागि अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्नै लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने भ्रमण, पर्यटन वा यात्राको योजना तयार गर्ने वा लामो दूरीको यात्रामा निस्कने समय हो। आज खेलकुद र मनोरञ्जन पनि प्रिय विषय बन्न सक्छन्। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नु पर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुसार समय यापन गर्ने मौका मिल्नेछ। प्रेम जीवनमा एक अर्काको सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ सम्बन्धी छलफल हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मिठो खाने र राम्रो लगाउने अनुकूल समय छ। आज आकस्मिक रूपमा धनलाभको योग छ। कार्यक्षेत्र वा व्यवसायमा पनि नचिताएको उपलब्धि प्राप्त हुनेछ। मनमा आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन वा सञ्चार उपकरणमध्ये कुनै वस्तु जुटाउने तिर्सना जाग्नेछ। घर परिवारमा पनि खुसीको माहौल देखा पर्नेछ। चेलीबेटीका माध्यमबाट कुनै काम बन्न सक्छ। भाँडाकुँडा वा कुनै घराइसी बन्दोबस्तका सरसामान खरिद गर्न धन खर्च हुन सक्छ। बोलीमा पूर्ण प्रभाव रहनेछ। तर्क वितर्क र वाद विवादमा विजय प्राप्त हुनेछ। तर पनि आज बोली र व्यवहारमा भने संयमता पर्ने दिन हो। दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन छ। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही हदमा राम्रो पनि गर्न सक्नेछन्। जागिरेहरूका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त काममा सहयोगी, नोकर चाकर वा अनुयायीको सहयोग लिन सकिने समय छ। घर खाँचो टार्न व्यवस्थापन गर्ने दिन हो। केही खर्च वर्च जुटाउनु पर्ने हुन्छ। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुन सक्छ। त्यस्तै प्रेम जीवनमा वादविवाद हुन सक्ने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुनेछ। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः बृहस्पति ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि नयाँ जोस र जाँगर पलाउने राम्रो समय छ, तर खानपान र भेटघाटमा अल्मलिनाले चिताएका काममा बाधा पुग्नेछ। त्यसैले अन्त भुलिनुभन्दा पनि आज इच्छा शक्ति जुटाउनुपर्छ। त्यसपछि भोलिकै भरमा पनि कुनै महत्त्वपूर्ण काम निप्ट्याउन सक्नुहुन्छ। मित्र र सहयोगीहरूले पनि सहयोग गर्ने तत्परता देखाउनेछन्। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने समय हो। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्ने समय छ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय आएको छ। हाँके ताकेका काम बन्नेछन्। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै शिरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने विशेष फुर्ती फार्ती देखा पर्ने दिन हो। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा बाहिर निस्कनुपर्ने समय छ। सहयोगी र जुनियर स्टाफको सहयोग लिन सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिसरागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। देश परदेशमा बसोबास गर्नका लागि बौद्धिक क्रियाकलाप र आध्यात्मिक पक्षमा आकर्षण देखा पर्न सक्छ। प्राविधिक विषयवस्तु र आधुनिकतम ज्ञानका क्षेत्रमा सक्रियता जनाउने समय छ। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको योजना बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भावनामा परिणत गर्दछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान हुनुहोला। कसैले तपाईँलाई फसाउने चेष्टा पनि गर्दैछन्। व्यावसायिक जीवनको कुरा गर्ने हो भने खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। जागिरेहरूका निमित्त बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिन सक्छन्। देश परदेशमा बसोबास गर्नका लागि आफ्ना उद्देश्य परिपूर्तिका लागि धन खर्च गर्न मन हौसिने दिन हो। मनपर्ने वस्त्रालङ्कार, उपकरण र सांसारिक सुख सुविधाको शोक जाग्नेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। ताल साँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क हुनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। कुनै पनि कुरा नलुकाउनु होला, नत्र विश्वासको सङ्कट हुनेछ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ, जुन समुचित हुन सक्दैन। व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बाध्यताका खर्चहरू बढ्ने समय हो। आर्थिक समस्याले सङ्कट बढ्नेछ। रकमको कारोबार र लेनदेनमा सतर्कता अपनाउनुहोला। मनमा उदासीनता छाउने खराब समय छ। त्यसैले आज दीर्घकालीन लगानी गर्नु वा कसैलाई ऋण सापटी प्रदान गर्नु उपयुक्त दिन ठहरिँदैन। जुवातास र सट्टाबाजीबाट पनि जोगिनु राम्रो हुन्छ। विश्वास गरेका व्यक्तिले पनि पिठ्यौँ फर्काउने दिन हो। बन्द व्यापार तथा पेसा व्यवसायमा अर्काको भर पर्नु हुँदैन। उता पारिवारिक समस्याले पनि मन पिरोल्नेछ। नचाहेको जिम्मेवारी आइलाग्न सक्छ। मनमा उत्साह देखिँदैन। उता शरीर अस्वस्थ रहनाले पनि चिन्ता बढ्नेछ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि भ्रम वा शङ्कामा मन अस्थिर देखिन्छ भने निवारण गर्ने प्रयास गर्नुहोला, नत्र यसले ठूलो कलहको रूप लिन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा उतार चढाव आउने र कुरा नमिल्ने दिन हो। आज जति व्यस्त भए पनि घरमा सम्पर्क गरी पति पत्नी वा प्रेमी प्रेमिकासँग कुराकानी गर्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा कुरा काट्ने, खिसीट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। एक आपसमा राम्रो समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। आज राज्य स्थानमा उपस्थित चन्द्रमाको थोरै कमजोर प्रभाव रहेको दिन हो। महत्त्वपूर्ण काममा ढिला सुस्ती हुने सम्भावना छ, तर आत्मविश्वास र पराक्रममा कमी आउने छैन। त्यसैले मन एकचित्त बनाएर लक्ष्य प्राप्ति गर्नेतर्फ लागिरहनु पर्ने देखिन्छ। उद्योग धन्दा र बन्द व्यापारमा सामान्यतया राम्रै हुन्छ। व्यापार साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। दिगो योजना प्रारम्भ गर्ने समय छ। श्रमको उचित मूल्य प्राप्त हुनेछ। सञ्चित धनको उपयोगले लाभ दिलाउनेछ। तर पनि आज प्रशासनिक र राज्य पक्षको झमेलाभन्दा टाढा बसेको जाति हुन्छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापबाट बेफाइदा हुँदैन, तर प्रतिस्पर्धाबाट लाभ लिन सकिने छैन। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः माता बगलामुखीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा मातापिताको सहयोग र सुझाव प्राप्त होला। हाकिम गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। परम्परित काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। प्रशस्त आम्दानी हुनेछ। यद्यपि मान सम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि देखिन्छ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। आज दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो काममा भन्दा पनि कुल वंश र घर घरानाका विषयमा चिन्तन गर्न मन लाग्नेछ। व्यक्तित्व विकासको प्रयास गर्ने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज जुनसुकै काम गर्दा सहयोगी वा परिवारका सदस्यको मद्दत लिएको जाति हुन्छ। सबैको साथ पाउनाले मन फुरुङ्ग हुने समय छ। देश परदेशमा बसोबास गर्नका लागि घरायसी सुखको आकांक्षा बढ्ने समय हो। मन भावुक र प्रेमिल बन्ने वातावरण छ। समय निकालेर घर परिवारमा सम्पर्क गर्नु र खै खबर बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। उता ससाना चिजबिज हराउने समय छ। राखन धरनमा विशेष सतर्कता अपनाउनुहोला। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहँदा प्रेम जीवनमा बाधा हुन सक्छ। सकेसम्म केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याएको राम्रो हो। विद्यार्थीहरूका लागि विज्ञान र प्रविधिका छात्र छात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः। वास्तुदेवताको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्राय देशभरि नै कतै सामान्य त कतै पूर्ण रूपमा बादलले ढाकेको अवस्था रहनेछ। त्यस्तै देशका केही भागमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग समेत बनेको छ। साथै मध्य पहाडी र उच्च पहाडी क्षेत्रका एक वा दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना समेत देखिन्छ। भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसमी प्रभाव रहने अनुमान गर्न सकिन्छ। भरे राति प्रदेश 1, गण्डकी र सुदूरपश्चिम प्रान्तका कुनै कुनै ठाउँमा अलिक ठूलो पानी पर्न सक्ने क्षीण सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।